आजको चाहिँ सन्तोष सरको अब आउने बेबी बाउको बच्चा अब के
बेबी 250 ग्राम हुनुभएको छ भने
चाहिँ मलाई त्यस्तो बच्चाको वेट सानो भयो त्यो चाहिँ केही पनि भन्नु भएन।
लाई मैले लाइफमा नि सोचेको थिइनँ कि यस्तो गिफ्ट दिन्छु भनेर कि आज
16 Pro Max मेरो कुरा मिलेको थियो।
ल यहाँबाट सक्नुहुन्छ brand new iPhone 16 Pro Max। त्यो सोच्दा पनि क्या डेन्जर लाग्छ क्या।
फेरि पनि हेलो नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट ब्लग, स्वागत छ सबैजनालाई नयाँ ब्लगमा। अनि आजको भिडियो के हो भनेर तपाईँहरूले थम्बनेल टाइटल देखेर त पाइ नै सक्नुभयो होला। आज चाहिँ मेरो हस्पिटल जाने दिन। आज चाहिँ मैले चाहिँ सायद आज एनिमल स्क्यानको लागि बोलाउनु भएको जस्तो लागिरहेको छ। अनि आज चाहिँ 5 महिनाको सुई पनि लाउनु पर्ने हुन्छ। अनि त्यो सुईको लागि पनि बोलाउनु भएको छ जस्तो लागिरहेको छ। सो आज चाहिँ म र कान्छा हस्पिटल जाने, सबै अब म कान्छा हस्पिटल जाने भनेर सोचिरहेको छौँ। अब के के हुन्छ, को को गइन्छ, मोटी पनि आएपछि आउनको लागि त। अनि हाम्रो चाहिँ आज कामहरू पनि धेरै छ। अनि thank you so much, तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ हामीले हालेको साडीहरूलाई, हाम्रो सासुबारी कलेक्सनलाई। अनि हामीले चाहिँ त्यहाँ तपाईँहरूको डेलिभरीको लागि पनि जतिजनाले अर्डर गर्नुभएको छ हजुरहरूको डेलिभरीको लागि पनि हामी जानु छ। गएर चाहिँ त्यहाँ फर्महरूबाट तपाईँहरूको डेलिभरीको सामानहरू पठाइदिनु छ नि त। अनि त्यही भएर सो मैले भ्लगमा पनि देखाइहालेँ। अनि हामीसँग चाहिँ साउनको लागि चाहिँ एउटा यो छ, यसको चाहिँ 1500 छ गाइज। यो पनि यसको सेम हो, हल्का कलर मात्र डिफ्रेन्ट छ यसमा र यसमा चाहिँ हल्का, धेरै डिफ्रेन्ट पनि होइन। अनि यो चाहिँ के भन्छ व्हाइट उसमा, यसमा चाहिँ व्हाइट छ, यो पनि त्यही व्हाइट नै हो, यो पनि व्हाइट नै हो गाइज। यिनीहरू चाहिँ व्हाइट व्हाइट नै हो। अनि ठिक्कको प्राइसमा चाहिँ यो छ, यो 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 तिनवटा छ, यो त त्यही भइ नै हाल्यो। यो ग्रिन, यो हामी चाहिँ यहाँ थोरै पिस मात्र राखेको छौँ, जस जति अर्डर आएको छ त्यति मात्र। अरू साडीहरू चाहिँ ब्यागहरूमा पनि छ, यता यता पनि छ, यसरी यसरी पनि छ गाइज। अनि thank you so much सबैजनाले यति धेरै माया गरिदिनु भएको लागि। अनि कान्छा चाहिँ बाहिर फ्रेस हुन रेडी हुन जानुभएको छ। आया म पनि अब रेडी त म रेडी भइसकेँ कि, तर अझै पनि अब के भन्छ हो, राम्रोसँग रेडी भएको छैन। अब कपाल सपाल बाँड्छु, बाँधेको त ठिकै भयो, तर कपाल बाँड्छु म। अनि हामी चाहिँ खाजा खाएर निस्किनु आँटेको समस्या, चिया खाएर। अनि कोठाको हालत त्यस्तै छ गाइज। म चाहिँ अब हस्पिटल छिटो जानुपर्ने हुन्छ नि त, त्यही भएर म आएर मिलाउँछु कोठाको ऊ चाहिँ। सो हेरौँ रिपोर्टहरू के कस्तो आउँछ भनेर। अब तपाईँहरू नराम्रो कमेन्ट गर्ने त गर्दै गर्नु कि, अब आज थाहा हुन्छ। अब योभन्दा अगाडिको रिपोर्टहरूमा चाहिँ लाइक अब बेबी कतिको के छ, कति ऊ भयो त्यो लेख्नुहुन्थेन नि त, वेट कति छ बेबीको भनेर। जस्ट आजबाट चाहिँ लेखिन्छ क्या हो जस्तो लागिरहेको छ मलाई। सो हेरौँ के कस्तो अवस्थामा छ बेबी। अब एक महिना अगाडि त ठिक छ भन्नुभएको थियो, अब यो महिना के छ। अनि अब चाहिँ त्यहाँ गइसकेपछि चाहिँ क्यामेरा चाहिँ म गर्दिनँ होला गाइज, अब किनकि कतिजनाहरूको फेसहरू देखाउन मिल्दैन, कति कुरा हामीले गर्दा अलिकति इफेक्ट पनि पर्छ। त्यही भएर म त्यहाँ गएर भ्लग गर्छु या गर्दिनँ। गरिहाल्यो भने त देखि नै हाल्नुहुनेछ, यदि गरिनँ भने चाहिँ देख्नु हुँदैन। सो गाइज हामी चाहिँ हस्पिटल आयौँ। अनि हस्पिटल आएर पनि जे होस् अघि चाहिँ मैले भ्लग गर्न पाइनँ नि त, हस्पिटल आउँदाखेरि यताउति बाटोमा चाहिँ मैले भ्लग गर्न पाइनँ जस्ट अहिले चाहिँ, किनकि अब अलिकति दिमागमा प्रेसर टेन्सनहरू थियो। तिमीलाई थिएन?
त्यो टाउको समातेर बसिरहेको नि त।
टाउकोसँग त बित्तिकै हुन्छ। सो गाइज अनि मलाई चाहिँ अलिअलि सन्चो थिएन, त्यही भएर पनि अलिकति मुड अफ थियो होइन, मुड अफ थियो, त्यसैले पनि मैले भ्लगहरू गरिनँ। अनि म चाहिँ यहाँ सबै सबै सकियो। अनि आज चाहिँ मेरो एनिमल स्क्यानको डेट लिने हो अरे। म आज चाहिँ अस्ति चाहिँ एनिमल स्क्यान गर्ने भन्ने थिएन,
अहिले त्यो आएपछि थाहा हुन्छ के के गर्ने भनेर।
अनि अस्ति आउँदा नि सुई लगाइदिनु भयो, तर अस्तिको सुईले यस्तो बिना गाह्रो बनाएको थिएन, तर आजको सुईले चाहिँ एकदमै गाह्रो बनाएको छ। त्यही भएर होला आधा घन्टा यहीँ बस्नु भन्थ्यो, तर हामी बसेनौँ त। बसिस्? हामी
मन लागेको हो र?
पनि बसेनौँ गाइज। अनि आज चाहिँ एनिमल स्क्यान भयो भने चाहिँ भित्र छिर्न दियो भने चाहिँ कान्छालाई पनि छिराउने भित्र भन्ने कुरा भएको थियो। बट अब आज हेरौँ, डेट दियो भने चाहिँ अब कान्छालाई नै लिएर आउँछु, किनकि अब हेर्न उसलाई पनि खुसी लाग्छ, रमाउँछन्। तिमी पनि आऊ है फेरि, तिमीलाई नआऊ भन्न खोजेको होइन कि, प्लिज है,
म आउनै पर्छ भन्ने छैन नि त, दाइ आउनु पर्यो नि त मेन भने।
दुवैजना आउने कि, तिमी पनि हेर्नु पऱ्यो नि त। अब यत्रो तिमी मेरो बेबीको हात खुट्टा हेर्न चाहँदैनौ?
ए यो त अडा रहेछ। एकचोटि जन्मेपछि हेर्ने कि सरप्राइज बुझेनौ?
यी हात खुट्टा त सरप्राइज हुँदैन कि, अनुहार हो सरप्राइज। सो गाइज अनि अहिले चाहिँ मेरो साथी, मेरो अब हस्पिटल आउँदाखेरिको साथी भनौँ न, अब ऊ त हस्पिटल आउँदाखेरि सधैँ सँगै आउँछु कि यहाँ आइसकेपछि मलाई अब कति कुरामा अब गाह्रो भइरहेको हुन्छ आफूलाई है, अब हिँडिरहन सकिँदैन।
मैले त अनुहार नै देखिसकेँ।
अनि अब बिहान पनि अब यहाँ चाहिँ टिकट काट्नको लागि कति 7 बजीबाट होइन, 7 बजीबाट ओपन हुन्छ नि त, तर पनि 7 बजे म आउन सक्दिनँ किनकि डक्टर आउँदा चाहिँ 10, 10:30 बज्छ नि त। अनि उसले चाहिँ बिचरा बिहानै आएर बिलहरू काटिदिने, टिकटहरू काटिदिने चाहिँ गर्छिन् कि। Thank you so much शान्तिलाई पनि, भ्लग हेर्दैछु भने चुप्पा भनिरहेछ। अनि ऊ चाहिँ बिल काटिदिन गएको छ बिचरा, उसलाई पनि अलिकति आफ्नै प्रेसर तनाव टेन्सन छ नि त। अनि ऊ पनि बिरामी नै छ बिचरा। अनि त्यही भएर मैले उसलाई आज बिहान नै केही कुरामा फोर्स गरिनँ। अनि ऊ आफैले फोन गर्यो बिचरा। आज त मैले उसलाई टिकट काटिदियो पनि भनेको थिएन, बिहानै आफैले फोन गरेर तिमी आउने होला नि आज टिकट काटिदिउँ भनेको कि बिचरा। अनि मैले अँ भने। अनि अहिले चाहिँ के को लागि के को एनिमल स्क्यानको डेट त होइन, त्यो बिल काट्नुपर्छ नि त सुरुमा भिडियो एक्सरेको र उसको।
यो हट्टकट्ट भए पनि 3 बजेसम्म त टोटल्ली कामहरू भ्याइन्थ्यो, 12 बजी 12:30 1 बजीसम्मै भ्याइन्छ है त्यो ब्लड स्लड यता गरेर गाइस। तर यसलाई हो त्यो त्यति धानिने क्षमता छैन कि। अब यो हस्पिटल देखेपछि एउटा कुरा सधैँ मान्छे नै बिरामी हुन्छ, त्यो भएर पनि शान्ति दिदीले लास्ट हेल्प गरिदिनु भयो सुरुदेखि नै हो।
अनि अब अर्को कुरा, अब डक्टरले केही कुरामा यस्तो छ भनेर मनै खिन्न हुन्छ कि अब सबै कुरा ठिक छ भन्यो भने त्यो दिन कति खुसी हुँदै गइन्छ होइन। अब केही कुरामा अब अहिले जाने हो त्यहाँदेखि भिडियो एक्सरे आएपछि अरू त अब केही पनि भन्नु भएन।
आज केही ठिक छैन भने ए ठिक छैनन् भने पनि मलाई बोलाइ, म क्लास लिन्छु।
हुन्छ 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 हुन्छ, तिमी क्लास लिँदैन भन्ने गाजा। सो गाइज त्यही हो। अनि दाइले चाहिँ घरमा भ्लग गर्नुहुन्छ कि नै थाहा भएन। अब हामी चाहिँ अब हस्पिटलमा के के हुन्छ तपाईँहरूलाई भ्लगमा देखाइ नै हाल्नेछ। मैले चाहिँ मेरो हातमा सुई लगाएको, अलिकति गाह्रो भइरहेको छ, त्यही भएर चाहिँ यहाँ दरद भइरहेको छ, त्यही भएर चाहिँ।
दरद भइरहेछ कस्तो आनन्द के है यहाँ।
सो अब चाहिँ हामी भिडियो एक्सरे गर्न अनि एनिमल के
यस्तो गरिदिउँ न नि त, यताको यो सबै यता राखिदिउँ होइन, सबै त राख्न परेन नि त, यतापट्टिको 2-3 वटा बाइक राखौँ अनि बिस्तारै सिस्तारै ल्याइदियो, हामी आज यतै बस्छौँ भन्नु।
एक दुईवटा बाइक नो पार्किङको चिट काट्दै भने हामीलाई त टाउको टाउको फुट्ने भइरहेको छ।
हेर्नु हामी सुत्यौँ, डिस्टर्ब नगर्नु भन्ने यस्तो शीतल हावा।
हाम्रो घरकालाई बोलाइदिनु सिधै गाडी लिन बोलाउनलाई भन्ने। सो गाइस त्यही हो। अब चाहिँ हामी भिडियो एक्सरे आएपछि तपाईँहरूसँग भेट्छौँ। अब एनिमल स्क्यानको डेट कहिले पाउँछौँ के पाउँछौँ, सो त्यही हो। हामी चाहिँ हस्पिटलबाट निस्किसक्यौँ।
आया कस्तरी चिमाटेको हो र, चिमाटिस।
यता आउनु, तिम्रो हात दुखेछ र? लौ तिमी क्यामेरा गर यसरी।
अह
गाइस यसलाई इन्जेक्सन लगाइदिनु पर्ने, आज कसैले यसलाई इन्जेक्सनै लगाइदिने कि दुइटा भैँसीको सुई लगाइदिए पारे यो अलिकति भयो भने दुब्लाउने भैँसीको लुई।
सुई लाएर कोही दुब्लाको थाहा पाउँथ्यो।
यस्तो कि सुई लगाएपछि ज्वरो आउँछ मलाई, जस्तै हात दुख्छ त्यसो त दुब्लाउँदिनँ।
म एकचोटि बिरामी भएपछि आफै दुब्लाउँछु।
ओ कहिल्यै त दुब्लाएको रेकर्ड चाहिँ छैन ल, त्यही
बिरामी भएपछि के प्लिज, म बिरामी भएपछि अस्ति नि घटेको होइन,
पहिलाभन्दा दुब्ला छौ, त्यही ठुलो कुरा हो होइन। अब त्योभन्दा होइन खासै बिरामी त भएको छैन।
अनि फेरि बिरामी भयो भने फेरि दुब्लाउँछु
सो गाइस अनि मेरो रिपोर्टहरू सबैजना सबै राम्रो आयो। अनि मेरो एनिमल स्क्यानको डेट चाहिँ मैले आज होला भनेर आज आएको थिएँ, बट कहिले दियो अरे? श्रावण अर्को महिनाको 12 गते चाहिँ मेरो उसको एनिमल स्क्यान के
अर्को महिनाको। तर त्यस्तै त्यस्तैमा पर्दो रहेछ होइन, 12, 10, 11 त्यस्तैमा पर्दो रहेछ त्यो डेट।
गाइस 9 त्यो 12 गते 9 बजी चाहिँ म हस्पिटल आउनु छ। त्यो दिन चाहिँ अब हेर्न पाउँछु बल्ल मैले मेरो बेबीको हात खुट्टा कति बन्यो के बन्यो भनेर। अरू सबै के के भयो कसो भयो भनेर म तपाईँहरूलाई घर गएर बताइहाल्छु। के अरे ह्यात त्यसो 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 एक पाउ मासु बच्चालाई चाहिँ आज हस्पिटल आएको भाग चाहिँ एक पाउ मासु खुवाउने रे गाइस।
एक पाउ मासु भनेको के मैले
अब हस्पिटल आएको अनि के खानु एक पाउ एक पाउ भनिस् त, किन थोरै खानु मासु?
छ्या त्यत्रो त खान्नै मासु भनेको
गाइस मासु खान बिना मरेको त यही मात्र हो हौ, यत्रो मोटा छि
त्यो एक पाउ थाहा कति दिनलाई हुन्छ, बिहान बेलुका भोलिपल्ट पर्सि त त्यत्रो मासु कसले खान्छ र छ्या।
ठिक्क ला एक पाउ त एकैछिनलाई नि हुँदैन आलु मिसाइने। ए एक पाउ भनेको कत्रो हुन्छ, यत्रो चोक्टालाई 3-4 पिस हुन्छ होला।
त्यो मलाई नदेख्ने जेल मात्र हो कि मासु देखेपछि एक पिसबाट बढी चाहिँ जाँदैन होला।
ल ल धेरै कुरा नगर्छु। त्यही हो गाइस, सन्तोष र आकाश बाबु चाहिँ हामीलाई लिन आउनु भएको छ।
चुप।
अब चाहिँ हामी जान्छौँ गएर सन्तोष र आकाश बाबुसँग घर। अब भात खाएको छैन बिहानबाट, भोकले मलाई के भन्छ हौ कुलिलाम पेटमा कुलिलाम हानिसक्यो गाइस। मेरो बेबीलाई पनि भोक लागिसक्यो, मलाई पनि लागिसक्यो, मेरो अर्को बेबीलाई पनि लागिसक्यो। तिमीलाई भोक लाग्छ छैन बेबी? बेसरी लाग्यो उनीहरू। गाइस हामी चाहिँ घर आयौँ। प्रतीक्षा यता छि, म यता छु, सन्तोष दाई यता हुनुहुन्छ, आकाश दाई त्यता हुनुहुन्छ।
कट्यो भने चाहिँ बाँच्यो, कटेन भने त बाँचिनु भन्ने भयो।
आकाश दाई चाहिँ एउटा षड्यन्त्र रच्नुभयो। तपाईँले त्यस्तो गर्नुहुन्थेन कि, तपाईँले गर्दा त्यहाँ 6-6 जना एकैचोटि पल्टिए।
मैले गरेको होइन कि भाउजू, त्यहाँ त गल्ती उनीहरूको पनि छ नि त, मेरो मात्र होइन।
तर गल्ती चाहिँ उनीहरूको छ है,
6जना।
यार
6 जना होइन त बुढा, एउटामा 3 जना
त्यो त तिनीहरूको नि गल्ती हो नि,
आकाशको एउटा कटले छजना पल्टाइदियो भने चाहिँ आकाशले उइली हान्यो भने त मलाई देशै पल्टिन्छ।
यस्तो गाइस गल्ती चाहिँ उनीहरूको नै थियो, किनकि तिर्पल तिर्पल हिँडिरहेको थियो।
मैले त्यसरी वान वे सोचिरहेको थिएँ नि त।
तिर्पल त हामी नि हिँड्छौँ, अनि
अनि त्यही पनि नराम्रो
म फ्लाइट नै बाटो
स्पिड धेरै थियो,
वेमा हिँडेको।
गर्छु भनेर त्यहाँ अगाडि यता आएको झस्सी यसो अगाडि आइसकेपछि
स्पिड धेरै थियो, त्यही पनि अनि यसरी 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 जिगजाग हान्दै हिँडिरहेको थियो।
म त फेरि हात्तीलाई पो करा रहेछ, म त खोलाई करा खा किन करा आखिर के गरेको जस्तो आउँछ मलाई।
म फेरि तिनीहरू फर्केर आकाश तिमी जानु लाग्यो भनेर सन्तोषलाई हिँड न हिँड, आकाशलाई करायो नि त, हिँड न हिँड भनेको।
जाम लाथे फर्केर मैले त्यहीँ रोक्न के गर्छ हेरौँ भनेको होइन, तिर्पल लोड अझ कुदाएर नि आउने, अनि आफू लड्ने पनि, अनि लडेर अनि गल्ती पनि गर्ने, अनि अर्कालाई जोसेर हुन्छ। कन्ट्रोल गर्न सक्नु पऱ्यो नि होइन, साधन भन्ने कुरा कहिले के हुन्छ कहिले के हुन्छ यार।
तिनीहरूको स्कुटी नै प्याचत्त एकजनाको स्कुटीको भाग गयो के, तर नि गयो तिनीहरू डरायो नि त,
कति छिटो उठेका के चुरो।
झिरुक्कै उठेको यार छजना।
मैले पछाडि फर्केर हेर्दा त मान्छे त उठिसकेका छैन, केही नै भएन, तिनीहरूलाई लागेन
छजना जरक जुरुक उडेर फेरि उठ्न सक्यो,
गल्ती अब उनीहरूकै छ तर त्यो थोरै अब मिस्टेक
चोटसोट।
अब त्यहाँ ती तिनजना तिर्पल लोड पहिले बस्नु गल्ती त्यही हो। दोस्रो गल्ती भनेको पछाडिकोले कुदाएर ब्रेक नहान्नु।
पछाडिकोले ओभरट्याक हाने हो।
होइन, पछाडिको चलाउनेले हेर्नु पऱ्यो नि त अगाडिको कतिको डिस्टेन्समा छ भनेर।
त्यो चाहिँ हो गाइज, त्यही भएर सेफ राइड गाइज कति ठाउँमा
बाइक गाडी चलाइसकेपछि जहाँ पनि रोकिन सक्छ, जे पनि हुनसक्छ। त्यो कारणले गर्दा बाइक गाडी भनेको कुरा चाहिँ जहिले पनि यत्तिको ग्याप चाहिँ हुनुपर्छ बाइक गाडीमा।
फेरि अगाडिकोले झ्यापै ब्रेक हान्यो, पछाडिकोले हान्यो, के हो अरे?
गाइज आफूले गर्दा अरूलाई पनि असर गर्न सक्छ। यदि त्यति बेलै है त्यो अरू त्यही गाडी पनि आइरहेको थियो, गाडीमा झ्याम्म गरेर लगाएको भए, हाम्रो स्कुटीमा झ्याम्मा लगाएको भए के
म त आकेलाई पो सरापे रहेछ, त्यसले कसलाई सरापे भनेको त
मलाई त डेन्जर गाली गरे है।
हुन्थ्यो? अँ
होइन आकाश
डेन्जरै गर्यो नि।
कस्तो मैले अघि भने नि,
दाइले अगाडि नै झ्याप्प आइसकेको थियो नि त स्कुटर, अनि यसरी फन्काउनु चाहिँ भएको हो क्या है।
अँ यस्ता होइन, त्यहाँ मैले देखिरहेको थिएँ कि स्कुटी र तपाईँ सँगसँगै हिँड्नुभएको थियो।
यो बौलाहरूलाई चाहिँ थाहा थिएन त्यहाँ अगाडिबाट बाइक आएको थियो भनेर चाहिँ तिनीहरूको आँखा चाहिँ कहाँ थियो? त्यो त्यत्रो साधन चलाउने मान्छे त्यत्रो बाइक नदेखेको बौलाहरू, दिमाग नभएको
ल ल जाम भित्र जाम,
यस्तो गर न साथी, 2
पागलहरू,
जाम भित्र आएछ जाम।
बजीतिर राति आऊ।
सो गाइज हामी चाहिँ घर आइसक्यौँ।
भाइको ठुइसहरू।
अब चाहिँ खाना खाएर फेरि त्यहाँ फर्म भर्नु जानु छ। खानासाना खाएर भोकले चाहिँ अति बनाएको छ, हस्पिटलमा धेरै टाइम लाग्दैन होला भनेको।
होइन यसो हामी पनि भन्थ्यौँ, फेरि हामी केटा भएको पनि भन्थ्यौँ गल्ती त आकाशको नै छ, किनभने आकाशले कट हान्नु नै गल्ती हो नि त।
आउन बुढा भित्र
होइन, मैले त वान वे सोचेर सिधै लिएर गएको।
आउन आकाश।
होइन त्यो पनि तपाईँको गल्ती होइन, तिनीहरू तिनजना बसेको
होइन आफ्नो गल्ती पनि एक्सेप्ट चाहिँ गर्नुपर्छ गाइज, तर आज चाहिँ त्यो 6 जनाकै गल्ती थियो, त्यसरी 6-6 जना हिँड्नु हुन्न। ओइ बेबी बेबी
चुप भन्नु न। ए
के गरेको त्यस्तो?
थुक हालेर नङ काट्दियो।
थुकालेर कसैले नङ काट्छ? ल मेरो काट्देऊ त, डक्टरले पनि मलाई दुइटै हातको नङ काटेर आउनु भन्नुभयो थियो, ल काट्देऊ त। उइलाई कसले सिकायो मासु नै च्याप्पै काटिदिनु भयो। ए
थुक चाहिँ
दुख्यो, कसले थुक्न सिकायो? दुखेपछि थुक्ने हो, दुखेपछि फु गर्ने हो, थुक्ने हो र?
दुख्यो भनेर के दुख्यो भने थुक्ने हो रे के? घरमा यस्तो राम्रो डक्टर छ
यस्तो राम्रो नङ काट्ने मान्छे डक्टर घरमै हुनुहुन्छ। मुचुनी ल काट्दै काट्दै ल काट्देऊ, मिलाएर काट्दा है, छालामा नगरिकन। गाइज बेबीले चाहिँ यहाँ नङ काटेको हेर्नु है, ल मिलाएर काट। आउँदैन तिमीलाई? आउँदैन? सन्तोष खै बेबी? एलिस खै? सो गाइज अब चाहिँ म पनि खाना आउँदैन, म त मर्न लाग्यो। गाइज ऊ आकाश गइदिनुहुन्छ कि फर्म भर्न र उ गर्ने एकैचोटि जाने। सन्तोषलाई, सन्तोष स्कुटीमा आकाशलाई पठाइदिने पानी लिन, अनि सन्तोष र एकजना यहाँ फर्म भर्न जाने।
त जा
स्कुटीमा गयो भने चाहिँ गाइज के भन्छ, धेरैचोटि धेरै पानी आउँछ कि, हाम्रो चाहिँ घरमा पानी आएको छैन नि त, त्यही भएर थोरै समस्या छ गाइज। अब चाहिँ हामी खाना खान्छौँ सुरुमा, भोकले अति बनाइसक्यो, योभन्दा बढी खप्न सकिन्न। त्यही हो, अब हस्पिटलमा के के रिपोर्ट आयो के आयो भनेर भन्छु भने मेरो बुढालाई मेरो बुढै आउँदैन यो होइन।
साँच्ची हो,
यस्तो 3 महिनामा चाहिँ बुढीलाई, 5 महिनामा चाहिँ बुढालाई सुई लगाइदिनु पर्ने क्या गाइज। मैले अघि बोलाएको सुई के छ लगाइ त कस्तो दुख्छ भनेर, तर खाना नखाइकन गइदिएको हस्पिटल त्यसो भन्ने हो नि, कति दुखाउँछ भन्ने कुरामा डिपेन्ड पर्छ नि त।
त्यस्तो सुई त कति कति।
अनि गाइज अनि गाह्रो चाहिँ गाह्रो नै भयो। अनि मैले तपाईँहरूलाई अघि नै भनि नै सकेको थिएँ, योभन्दा अगाडिको रिपोर्टहरूमा चाहिँ हामीले बच्चा के कस्तो छ, बच्चाको वेट कति छ केही हेर्नु पाउँथेनौँ। जस्ट हाम्रो म तपाईँहरूलाई देखाउँछु भिडियो एक्सरेको रिपोर्टमा पनि हाम्रो चाहिँ के हुन्थ्यो भने जस्ट रिपोर्ट आउँथ्यो, रिपोर्ट खुम्चेछ। पहिला पहिलाको हाम्रो भिडियो एक्सरेमा यस्तो हुन्थ्यो कि यो अदर्स यो बच्चाको यहाँ कति केजी छ भनेर देखाउने हुन्छ नि, यहाँ चाहिँ लेखिदिनु हुन्थेन। यो चाहिँ पहिलाको हो, यो बच्चा के नर्मल स्क्यान मात्र हुन्थ्यो, जस्ट बेबी छ भन्ने थाहा हुन्थ्यो, तर बेबी कसरी छ के छ केही हुँदैन थियो नि, यो नर्मल स्क्यान मात्र हुन्थ्यो। अनि यो चाहिँ अरू सबै ठिक छ भनेको, यो चाहिँ मेरो बेबीको लागि योभन्दा अगाडिको चाहिँ। अनि आज चाहिँ मैले बेबी त्यो
अब यो पालो कस्तो भयो त, कतिको केयरिङ भयो, के भयो, कस्तो भयो न बेबीलाई?
भुक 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 गरेको आवाज सुनाइदिँदो रहेछ क्या त्यहाँ। मैले आज सुने त्यो भिडियो एक्सरे गर्दा खोइ त्यसकै आवाज होला, भक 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 गर्दो रहेछ हौ, त हावा चल्दा हुँदैन त्यस्तै। अनि 65 प्रेग्नेन्सी यो चाहिँ योभन्दा अगाडिको भिडियो एक्सरे थियो गाइज। अनि यो चाहिँ अब मेरो अहिलेको चाहिँ हेरौँ कस्तो आएको छ भनेर। यो चाहिँ यो पहिलाको।
सो गाइस यो चाहिँ नितुको पहिलाको रिपोर्ट। पहिलाको रिपोर्टमा चाहिँ हामीले थोरै बेबीको उतो मात्र देख्न सक्थ्यौँ भने अब अहिलेको रिपोर्ट चाहिँ के छ, कस्तो छ त?
तपाईँको बेबी कति होला? मोटै होला, 5-6 केजी होला हो।
5-6 केजी त होइन, जे होस् अब सानै मान्छे पनि सानै छिन् के अरे, सानै त होला नि अब बेबी त।
ए त्यस्तो गर्नु हुँदैन। सो गाइज, अनि आज चाहिँ मेरो त्यही बेबी कति केजी छ, के छ, कस्तो छ भनेर हेर्ने मात्र थियो। यो चाहिँ सेकेन्डको हो गाइज, त्यो फर्स्टको भिडियो एक्सरे हो, यो चाहिँ सेकेन्डको भिडियो एक्सरे हो कि। यो चाहिँ सेकेन्डको भिडियो एक्सरेमा चाहिँ बेबी उल्टो थियो, सुल्टो बस्नु पनि बाउ धेरै उल्टो उल्टो काम गरेर उटुङ्गै उटुङ्गै गरेर बेबी पनि उल्टो थियो। यसमा पनि बेबीको केजी लेखिदिनु भएको थिएन, जस्ट 14 हप्ता लेखिदिनु भएको थियो। बेबी कति पेटमा भएको कति भयो भन्दा 14 हप्ता लेखिदिनु भएको थियो। अरू सबै ठिक थियो, यसमा पनि नर्मलै थियो, त्यस्तो केही पनि आएको थिएन। सो आज चाहिँ फेरि मलाई कच्चा सुई रोपिदिनु भयो। सुई रोपिसकेपछि यो चाहिँ टिकट भइहाल्यो। आजको चाहिँ सन्तोष सरको अब आउने बेबी, बाउको बच्चा, अब के भनौँ, सबै ठिक छ, बेबी ट्विन्स छ।
बेबी ट्विन्स सिङ्गल छ, single right. So guys baby चाहिँ सिङ्गल रहेछ, ट्विन्स चाहिँ छैन है हाम्रो है। तपाईँहरूलाई हामी यहाँ देखाइदिइहाल्छौँ, देख्न सक्नुहुन्छ सिङ्गल छ बेबी चाहिँ है। अनि सो तपाईँहरूलाई सबै सुनाइन्छ है। यो चाहिँ एक्टिभिटिज भनेको एक्टिभिटिज चाहिँ 136 चाहिँ भयो भनेको चाहिँ के।
36 खोइ मलाई पनि थाहा छैन, सबै ठिक छ भन्नुभयो, त्यही हो
अनि बेबीको वेट चाहिँ 250 ग्राम रहेछ।
ग्राम।
250 ग्राम भनेको
यो बच्चा चाहिँ 19 हप्ता, 19 हप्ताको बच्चाको 250 ग्राम भनेको एक पाउ भनौँ न, एक पाउ। अब 250 ग्राम चाहिँ अब ठिक हो कि नै सो कमेन्ट गरिदिनु होला। अब डक्टरले चाहिँ मलाई त्यस्तो बच्चाको वेट सानो भयो त्यो चाहिँ केही पनि भन्नु भएन। मेरो वेट चाहिँ अलि भएन, लाइक 38 चाहिँ भएन भन्नुभएको थियो।
इम्प्रेसन भनेको चाहिँ 18-19 भनेको
कति हप्ता भयो भनेको के बेबी
ए 18-19 महिनाको बेबी चाहिँ हप्ताको बेबी चाहिँ 250 ग्राम हुनुभएको छ भने प्रिजिस्टेसन हो कि प्रिस्टेसन हो।
महिना होइन कि बुढा हप्ता। यो त उहाँको साइनहरू हो, यो त भन्नु परेन।
अनि यो चाहिँ अहिलेको
बेबी, ल बेबी कहाँ हेर्नु
बेबी कहाँ भन्दाखेरि सो गाइज हाम्रो चाहिँ बेबी चाहिँ खासै ठुलो चाहिँ रहन्छन्, अझै पनि सानै रहेछन्। सो यो चाहिँ अहिलेको रिपोर्ट देख्न सक्नुहुन्छ, मैले चाहिँ देख्दै देखिनँ हौ साँच्ची हो।
देखेको कि छैन नि भन्नु न, देख्नु भएन? खै मैले पनि देखेकै छ,
कहाँ गयो गाइज बेबी? सो गाइज मलाई फेरि यस्तो हेर्दै आउँदैन क्या पहिलेबाट।
मलाई नै आउँदैन।
अनि त्यो 250 ग्रामको रहेछ हाम्रो बच्चा चाहिँ।
के भन्छ प्रतीक्षाले 250 ग्रामको बच्चा यत्रो हुन्छ, त्यत्रोको हातखुट्टा बनिसक्यो भनेर सोधिदिएँ कि त्यहाँ। अनि हातखुट्टाहरू चाहिँ अब चाहिँ हामीलाई साउनको 12 गते बोलाउनु भएको छ त्यही हेर्नको लागि। कान्छा चाहिँ हस्पिटलमा बस्न सक्नु हुँदैन, त्यही भएर अब आज नगए पनि फेरि बोलाउनु
म त गाइज है आज चाहिँ बिहान नितुसँग हस्पिटल गएँ। अनि हस्पिटल गएर यता र यता गएको त है मलाई त घुमाएर run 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 मान्छेको भिड खतरङ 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 है।
कति हुन्छन् मान्छे देख्नुभयो,
यति कोही बोल्दा पनि झनक्क रिस उठेको हेर्नु, बिहोस, म त बिहोसै हुन्छ जस्तो फिल भएको थियो कि मलाई। बट अनि मैले चाहिँ अब नसकेको खण्डमा चाहिँ एकछिन चाहिँ बसेँ, 20 मिनट जति चाहिँ नितुसँगै बसेँ। अनि त्यहाँपछि चाहिँ प्रतीक्षा बहिनीलाई बोलाएर अनि प्रतीक्षा बहिनीलाई एकछिन छोडेर अनि म गएँ। तर अब चाहिँ अब आउने विकहरूबाट त म पनि जानुपर्छ, किनभने अब ऊ हस्पिटलमा हुँदा त मै बस्नुपर्छ नि, जस्तो भयो भने म श्रीमान हो, त्यो भएको कारणले गर्दा म बस्नुपर्छ।
बानी पार्नुपर्छ।
अब बानी पार्ने हो बिस्तारै। मलाई चाहिँ बच्चाबाट चाहिँ मलाई मनै पर्दैन हस्पिटल भन्ने चाहिँ, एकदमै त्यहाँको त्यो गन्धहरू यताउति मलाई केही पनि मन पर्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो लाग्छ कि मलाई। बट केही छैन, जे होस् राम्रै आएको छ अहिलेसम्म चाहिँ, रिपोर्ट त्यति नराम्रो आएको छैन। अब भोलिको टाइममा के हुन्छ कस्तो हुन्छ भन्ने कुरो, बट अहिलेसम्म चाहिँ एकदमै राम्रो छ। अब भोलिको टाइममा पनि अझै राम्रो होस्, अझै हाम्रो बेबी अलिकति मोटाएर अलिकति होस्, त्यही नै हो।
औषध ल्याउन बिर्सेछु कि मैले।
औषधि चाहिँ ल्याउन बिर्सिनु भएको छ म्याडमले, अब यतैबाट किन्नु पर्ला, केही कताबाट पाइन्छ।
गाइस अनि यो चाहिँ हाम्रो यहाँ चाहिँ सधैँ साइन गर्नुभयो, साइन हुन्छ। अब यहाँ चाहिँ अब हामी कति हप्ता चेकअप गरायौँ, कतिचोटि चेकअप गरायौँ भनेर चाहिँ यहाँ यो भरिदो रहेछ कि यहाँ सबै। अब चेकअप चाहिँ अब हामीले चाहिँ फर्स्ट चेकअपबाटै चेकअप चाहिँ गराइरहेको छौँ, महिना महिनामा चाहिँ गइरहेको छौँ। अब डक्टरले जति बेला बोलाउनु भएको छ त्यति बेला चाहिँ जे होस् हामी गइरहेको छौँ, कहिले पनि छुटाएको चाहिँ छैनौँ। सो मेरो वेट 30 केजी, ब्लड प्रेसर चाहिँ 100, पहिला 90 थियो, कम थियो, अहिले चाहिँ प्रेसर चाहिँ अलि बढ्यो, कम छैन कि 100 छ, 100/60। अनि अरू त त्यही हो
ब्लड प्रेसर 100 छ देख्नुभयो नि, यसले मेरो त्यस्तै दिमाग खान्छ नि।
बुढा, त्यो नर्मल हो।
जे कुरामा पनि रिसाउँछ गाइस, जे कुरामा पनि उयो झर्किन्छ, मलाई एकदम गाली गर्छ।
नितु डवाडी र सन्तोष कवाडीको बच्चा के के महिना वैशाख जेठ असार साउन भदौ असोज कार्तिक, कार्तिकको 30 गते रहेछ, 27 होइन 30 गते।
कार्तिकको 30 गते चाहिँ हाम्रो डेट छ गाइज है, 30 गते चाहिँ डेट छ। अब हेरौँ के कस्तो हुन्छ होइन। कार्तिकीहरू त एकदमै हरामी हुन्छन् गाइज। अब एउटा फेरि हरामी आउने भयो, एलेक्स त्यसै हरामी, इच्छा त्यसै हरामी, अब फेरि अर्को हरामी आउने भए।
एलेक्स
अब गाइज हामीलाई त बच्चाले त जिन्दगीभर कहिले पनि सकिने भइएन। अनि फेरि हस्की पनि त्यस्तै हरामी
हस्की त झन् गाइज लास्टै हरामी छ भने हस्की जति हरामी त कोही पनि छैन होला। अनि हस्कीलाई पनि हामीले सुई लाउन लिएर जानुपर्ने आज लाने हो कि नै?
लाने भनेको गाइज। अब आज हेरौँ के हुन्छ। अहिले एकछिनमा लगिन्छ होला त्यसलाई पनि हिजो नुहाइधुवाइ गरेर रेडी पारेको, किन भन्दा अब सुई लगाएपछि नुहाउनु हुँदैन 2-3 दिन। अब आज चाहिँ लगाएर
मलाई थाहा तपाईँलाई, मलाई आज सुई लाउँदा भन्नुभएको, योभन्दा अगाडि सुई लाउँदा मैले त्यस्तो गाह्रो भएन नि त। योचोटिको सुई गाह्रो हुन्छ अरे, एक हप्तासँग गरमको चिज उठाउनु हुँदैन, बुझ्नुभयो नि। अनि तपाईँले भन्नुहुन्छ नि धेरै सुतेको नराम्रो भनेर, यस्तो बेलामा निन्द्रा बढी पुऱ्याएको राम्रो अरे। निन्द्रा भनेको पुऱ्याउनु पर्छ अरे, निन्द्रा पुगेन भने पनि मान्छे कमजोर हुने अनि ऊ हुने हुन्छ अरे, बुझ्नुभयो नि। त्यही भएर राति 1-1 बजे रिल्स बनाउनको लागि नउठाउने गाइस।
त्यही भएर गाइज म निन्द्रा पुऱ्याउँछु अबदेखि।
मेरो बुढा चाहिँ रातिको 1, 1:30 बजे पनि उसलाई रिल्स बनाउन, पानीमा सुट गर्न, बच्चा चरेको सुट गर्न के भन्छ अरे लिएर जानुहुन्छ। अनि मलाई चाहिँ आज हस्पिटलमा कतिजनाले अब बच्चा चलेको कि नै भनेर सोध्नु, मैले चल्यो भने अब कतिजनाले चाहिँ 4 महिनामा चलेको भए छोरा हो, प्रायःको मुखबाट आज मैले 10-12 जनाको मुखबाट छोरा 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 सुने, कसैको मुखबाट पनि त्यही अब साग तिमीलाई धेरै के मनपर्छ भन्दा सागहरू भन्दा चाहिँ त्यसो छोरी पाउँछु होला भन्ने सुने। सो अब केही अब जे हुन्छ भगवान्ले जे दिनुहुन्छ हाम्रो लागि त्यही राम्रो हो।
राम्रै हो हामीलाई चाहिँ, जे भए पनि राम्रो, लक्ष्मी भित्रे पनि राम्रै हो, तर राम भित्रिनु पऱ्यो, रावण भित्रिनु भएन, त्यही नै हो गाइज है। अब हेरौँ के हुन्छ होइन, अब जे होस् राम्रै होस्, त्यही नै हो। अब चाहिँ
म जस्तो होस्, अब सन्तोष जस्तो नहोस्।
म जस्तै ह्यान्डसम, म जस्तै ड्यासिङ लुक होस् उसको होइन, छोरो भयो भने बडी स्ट्रक्चर मेरो जस्तै होस्,
तपाईँले तपाईँको अब यस्तो है मानौँ है, अब तपाईँले छोरी भए पनि छोरा भए पनि ह्याबिट चाहिँ तपाईँको जस्तो होस् भन्ने सोच्नुहुन्छ कि मेरो जस्तो?
मेरो जस्तो।
छ्या बुढा, तपाईँ आफू जस्तै बनाउन चाहनुहुन्छ?
सो गाइज अनि तपाईँहरूलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब चाहिँ नितो दिदीलाई पनि मैले चाहिँ फोन चाहिँ आइफोन चाहिँ अब डाइरेक्ट अर्को वर्ष नै दिने कुरा भयो, किनभने चाहिँ यो बच्चा हाम्रो बेबी जन्मिसकेपछि दिने कुरा भयो। यो पालि चाहिँ अब नितुले फोन चलाउन पाउने भएनन्, त्यही 11 नै चलाउनु पर्ने भयो, किनभने हामीले जुन 13 किनेको थियौँ त्यसमा चाहिँ 13 प्रो म्याक्समा चाहिँ डिस्प्लेको प्रब्लम आयो।
13 Pro Max
डिस्प्ले सेतो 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 मात्र देखिने अनि केही पनि नदेखिने, ब्लाइन्ड आयो। अनि हामी त्यस्तो रिक्समा त अब फोन लिने कुरो भएन नि त, त्यति महँगो हालिसकेपछि फोन भन्ने कुरो राम्रै लिनुपर्छ। अनि सो नितुलाई चाहिँ अब म मेरो फोन दिन्छु, म चाहिँ अब 11हरू चलाउँछु भन्ने सोचमा चाहिँ छु।
साँच्ची?
अब म नितुलाई चाहिँ मेरो फोन दिन्छु,
अनि तपाईँको मोबाइल त सबै त्यही हुन्छ?
मेरो यो फोन दिँदैछु नितुलाई चाहिँ गाइस। नितुलाई मेरो यो फोन दिएर अनि अलिकति फुटेको छ यहाँ देख्न सक्नुहुन्छ, अब फुटेकै भए पनि अनि उसलाई चाहिँ मैले यो फोन दियो भने चाहिँ के भन्छ भने चाहिँ गाइस नितुले चाहिँ जहिले पनि मलाई सेकेन्ड ह्यान्ड सेकेन्ड ह्यान्ड मात्र भिडाउनुहुन्छ तपाईँले भन्छन्।
अलिकति होइन धेरै नै हो।
अनि त्यो भएको कारणले गर्दा
अनि तपाईँ 11 चलाएर बस्न सक्नुहुन्छ?
13 प्रो म्याक्स नलिने भयो कि त्यो।
त्यही
सो मैले चाहिँ मेरो भ्लगमा त्यति ध्यान छैन नि त, अनि भ्लगमा ध्यान नभएको मान्छेले यत्रो महँगो फोन लिएर के गर्ने हो र?
13 प्रो म्याक्स कि 13 प्रो भयो, म लिन्छु 13 प्रो म्याक्स। यो फुटेको मोबाइल त म लिँदिनँ।
फुटेकै भए पनि मोबाइल त मोबाइलै हो।
फुटेको चिज लियो भने भाग्य नै फुट्छ अरे, फुटेको ऐना हेर्न आउन अरे।
त्यही भएर मेरो भाग्य फुटिरहेको छ गाइस। बिहा गर्ने बेला पनि अब बिहा आँखै नहेरिकन लिएर आएँ, अब त्यस्तै भइरहेको छ।
चिचिमीलाई मोबाइल फुटेको थिएन नि त हौ।
अनि सो यो फोन चाहिँ अब नितुलाई दिन्छु म, एक दुई दिनभित्र सबै आउट हुन्छ यहाँबाट।
ए यहाँको केही फाल्न नपाइ फेरि यो मोबाइल त। त्यसो भएन मजै आउँदैन नि।
अनि त्यो तिम्रो फोनको तिम्रो हाल न होइन गाइस, मेरो किन हाल्ने नि, मेरो चिज किन हाल्ने तिम्रो फोनमा?
हे बुढा क्यामेरा मलाई नचलाउने, बरु म 11मै ठिक छु, यो 15 16 मलाई मन पर्दैन। मलाई धेरै महँगो मोबाइल चलाउनु हुँदैन कि मेरो हातबाट प्याट्ट गयो भने झन् अब यो अब के हुन्छ भने अब बेबी अब यति बेला 250 ग्राम छ, अलि पछि बढ्दै जान्छ, मलाई झन् अल्छी लाग्दै जान्छ, झ्याउ लाग्दै जान्छ, यो मोबाइल हे रिस उठ्दै जान्छ। यस्तो बेलामा धेरै रिस उठ्छ अरे। यस्तो बेलामा जसको वचनले नि मन दुख्छ अरे, जसको वचनले पनि। आज मलाई डक्टरले के के सिकाउनु भयो थाहा? अरूले युज गरेको यस्तो बेलामा अरूले युज गरेको ब्लेड हुन्छ नि, ब्लेड चक्कुहरू के हो त्यो युज नगर्ने, अनि इन्जेक्सनहरू युज नगर्ने, HIV AIDS सर्छ अरे त्यस्तोबाट। अरूलाई लागेको छ भने पनि अनि उसलाई लागेको छ भने पनि, अनि बच्चालाई पनि जन्मिने बेलामा नि सर्छ अरे, अनि दुध खुवाउँदा सर्छ अरे। त्यो सबै भन्नु हुँदो रहेछ क्या गाइस। त्यहाँ राखेर चाहिँ सुई लाउनुभन्दा अगाडि त्यहाँ राखेर चाहिँ सबै भन्नु हुँदो रहेछ। त्यो अरूले युज गरेको सामानहरू चाहिँ केही यस्तो यस्तो सामानहरू चाहिँ, अनि अरूको ब्लड झ्याप्प अब ब्लड मिल्यो भन्दैमा पनि अरूको ब्लड चलाउनु हुँदैन अरे, किनकि कसलाई के हुन्छ थाहा हुँदैन, चेकअप गराएर मात्रै चढाउनु पर्छ अरे।
त्यही भएर अब एउटा ख्याल पुऱ्याउनुपर्छ।
सो त्यही गाइज, अब चाहिँ म राम्रोसँग गर्छु। अनि मेरो बुढीको चाहिँ फोन यो हुनेवाला छ, यो छु भन्नुहुन्छ होला। म चाहिँ नितु र म चाहिँ यहाँ बसेर चाहिँ हामी चाहिँ पैसा गन्थ्यौँ क्या पहिला। नितु र म जहिले पनि युट्युबको इन्कम आउँदाखेरि चाहिँ यहाँ चाहिँ आउँथ्यौँ, किन भन्दा अलिकति कोही मान्छेहरू छैन नि त। अनि सो आज चाहिँ होइन, अब नितुलाई चाहिँ मैले मेरो लाइफको सबैभन्दा डेन्जरै गिफ्ट दिन जाँदैछु। सो अब खुसी हुन्छ कि हुँदैन त्यो त मलाई थाहा छैन, बट यस्तो महँगो, यस्तो महँगो, म आफैलाई लास्टै महँगो परेको छ यो गिफ्ट चाहिँ होइन। सो मसँग यहाँ छ यो गिफ्ट चाहिँ। सो के भन्नुहुन्छ भने चाहिँ मैले यसलाई कुर्र बसिरहेको थिएँ, तर आज म हस्पिटल पनि जान पाएको थिइनँ। अनि आज चाहिँ हाम्रो बेबीको हात खुट्टा हेर्ने दिन पनि हो नि त, हेर्ने भनेर चाहिँ आज चाहिँ गएको थियौँ हस्पिटल, बट आज हेर्न चाहिँ पाइएन, बट केही छैन। तर मैले सामान चाहिँ लिएर आइसकेको छु। सो देख्न सक्नुहुन्छ brand new iPhone 16 Pro Max मेरो बुढीलाई देख्न सक्नुहुन्छ, 2,07,000 MRP rate छ है। सो गाइज, अनि फाइनल्ली मेरो बुढीलाई मैले लाइफमा नि सोचेको थिइनँ कि यस्तो गिफ्ट दिन्छु भनेर कि आज एक्लैले बनाएको छु होइन, किनभने आज एक्लै बनाउनुको जोस भनेको पनि मलाई फेरि सो यो छुट्टै खुसी व्यक्त गर्न मन लाग्यो कि। अनि सो यो मेरो हातमा पर्दाखेरि चाहिँ मलाई यो के फिल भएको थियो भने आँसु नै आउनु लाग्थ्यो कि, किन भन्दा मैले जिन्दगीमा बुढीलाई केही दिन सकेको छैन क्या लाइफमा। अनि सो आज चाहिँ दिँदैछु म मेरो बुढीलाई iPhone 16 Pro Max guys है। सो म एकदमै खुसी छु, कुनै ठाउँमा अलिकति दुःखी पनि छु। मेरो बुढीले चाहिँ यस्तो महँगो गिफ्टहरू चाहिँ त्यति मन चाहिँ पराउँदैन, बट हाम्रो भ्लगिङको लागि र हाम्रो फ्युचरको लागि पनि यो फोन चाहिँ एकदमै गुड हुनेछ। अनि सो मेरो चाहिँ 15 Pro Max छ, बट मैले मेरो दिन्छु भन्थेँ, मेरो बुढीले कसरी मन दुखाएको थिइन्। अनि सो म चाहिँ नयाँ नै दिउँ न, अब चलाइसकेपछि लङ टाइम लाइफ टाइमै चलाओस्, 5 वर्ष जति चलाओस्, 5 वर्षपछि त यस्तो 15 16 त कति किनिन्छ किनिन्छ नि होइन, सँगै भइयो भने त्यो आत्तिनु चाहिँ हुँदैन। सो फाइनल्ली फोन चाहिँ लिइसकेको छु मैले। सो यो मेरो खोल्टीमा छु। अब नितुको सरप्राइज चाहिँ कस्तो आउँछ भन्ने कुरा हो। अनि सो मेरो स्कुटर चाहिँ यहाँ छ गाइज है। अहिले चाहिँ मैले स्कुटर लिएर हिँडिरहेको छु रिसेन्टली डेजमा चाहिँ। सो मेरो बाइक चाहिँ बिग्रेको छ, सर्भिसिङमा छ। अनि सो आज चाहिँ म एकदमै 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 ह्याप्पी छु। कङ्ग्रेचुलेसन मेरो बुढी, तिमीलाई my love है, सधैँ अघि बढ्नु, सफलताले शिखर छुमोस्। सो म र तिमी चाहिँ यहाँ सधैँ आएर पैसा गरिन्थ्यो भने युट्युबको, आज चाहिँ म एक्लै मेरो तिमीलाई चाहिँ मैले फोन ल्याइदिएको छु। सो त्यही हो, अब चाहिँ टक्क पारामा घर जानुपर्ने हुन्छ। घर गएर चाहिँ मैले चाहिँ एउटा ब्यागमा राख्छु, ब्यागमा राखेर चाहिँ अनि लुकाउँछु, लुकाएर चाहिँ अनि ओ नितु त्यो ब्यागबाट चार्जर निकाल्दै भन्छ, नितुले फोन देख्छ। सो हेरौँ गाइज रियाक्सन चाहिँ कस्तो आउँछ, बट मलाई थाहा छ त्यति ह्याप्पी रियाक्सन त आउँदैन, तर पनि मेरो बुढीलाई मैले मेरो जिन्दगीमा जति गर्न सकेँ त्यही नै हो। बाहिर गएर दुःख गरेर यताउति गरेर पठाउनु परेको छैन, नेपालमै बसेर पनि केही कुराहरू चाहिँ गर्न सकिरहेको छु। सो यो फोनलाई चाहिँ एकदमै राम्रोसँग सम्हालेर बनाउनु, किन भन्दा नितुको च्यानल पनि एक्टिभ हुँदैछ गाइज यो महिनापछि, किनभने नितुले पनि भ्लग गर्दैछिन्, त्यो भएको कारणले गर्दाखेरि पनि यो फोन चाहिँ लिनै पर्ने भएको हो। सो नितुको चाहिँ इन्टरटेनमेन्ट एकदमै च्यालेन्जिङ भिडियोहरू चाहिँ एकदमै डेन्जर डेन्जर आउँछ, बट मेरो चाहिँ भ्लगिङ नै आउँछ, भ्लगिङ जे छ जस्तो छ नर्मलै, बट नितुको च्यानलमा चाहिँ दामी दामी च्यानल भिडियोहरू आउँछ। सो त्यही अनि यतापट्टि चार्जर पनि लिएको छु मैले, यतापट्टि फोन छ। सो हेरौँ अब मेरो बुढीको सरप्राइज चाहिँ कस्तो आउँछ भन्ने कुरो। सो म चाहिँ एकदमै आज डेन्जरै ह्याप्पी छु गाइस, किनभने जुन त्यो 13 लर दिँदाखेरि चाहिँ खुसी थियो नि, त्यो भनेको स्टिल उ त हो नि त। अनि अब यो लाँदाको खुसी चाहिँ छुट्टै नै हुन्छ। सो हेरौँ अब कस्तो रियाक्सन आउँछ नितुको भन्ने कुरा। मेन भनेको चाहिँ नितुको रियाक्सन हो गाइस है। अनि so finally guys 16 Pro Max मेरो बुढीको लागि त्यो सोच्दा पनि क्या डेन्जर लाग्छ क्या। सो आजकै दिन पारेर दिन भनेर मेरो बुढीलाई चाहिँ, किनभने आज चाहिँ हामीले छोरोको हातखुट्टा हेरिन्थ्यो नि त, त्यो के भिडियो एक्सरे केमा हेरिन्थ्यो नि त। अनि त्यो भएको कारणले गर्दा त्यहीँ हेर्दा चाहिँ दिन्छु भनेको थिएँ, बट आज चाहिँ यो फोनको कामले यति धेरै फर्मालिटिजहरू भर्नु पऱ्यो कि एकदमै ढिलो भयो है। बट केही छैन। सो I'm so happy, किनभने मेरो बुढीलाई चाहिँ मैले यो फोन दिँदैछु। सो मेरो सुनिल सरलाई पनि धेरै धेरै धन्यवाद, उहीँसँग लिएको मैले 13 Pro Max लिँदा चाहिँ के भयो भने गाइज डिस्प्ले चाहिँ पुरै सेतो, केही पनि नदेखिने अन्धकार, ल्याएको 2 दिनमै फेर्नु पऱ्यो, नत्र त्यत्रो कभर सिसा हालेर चिटिचट्ट बनाएको थियौँ। अनि उहाँसँग लिँदा चाहिँ मलाई के फाइदा छ भने मैले चाहिँ फोन जति बेला भने त्यति बेला रिटर्न गर्न पाउँछु, किनभने चाहिँ प्रब्लम आइसकेपछि रिटर्न पनि गर्नुपर्छ, बट कतिजनाहरूले रिटर्न गर्दैन फोन बेचिसकेपछि। उहाँ चाहिँ एकदम ट्रस्टेड भएको कारणले गर्दाखेरि पनि मैले उहीँबाट लिएको। सो मेरो बुढी चाहिँ आज कतिको सरप्राइज हुन्छ भन्ने कुरो, मेरो बुढी आम्मामा तिम्रो लागि मैले लाइफमा यो मेरो पहिलो एकदमै हाइजेस्ट एकदमै महँगो चिज हो क्या नितुको लागि चाहिँ यो एकदमै महँगो। सो तपाईँहरू आफै सोच्नु कि कतिसम्म होला भनेर है। सो यो चाहिँ मेरो चाहिँ सबभन्दा, अब मान्छेले कतिले दिए होला आफ्नो ठाउँमा छ त, बट मेरो बुढीलाई चाहिँ यो चाहिँ मैले सबभन्दा महँगो गिफ्ट दिँदैछ। मुटु टुक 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 कस्तो रुन मन लागिरहेको क्या आफैलाई कि यस्तो भयो नि मा कसम के। मैले बरु यो लिएको भए सायद म त्यति खुसी हुँदैन थिएँ, मेरो बुढीले लिँदैछ नि त। सो आज मना उडेर भाग्छ भने जस्तै भएको छ है। सो हेरौँ अब मेरो बुढीलाई चाहिँ कस्तो हुन्छ रियाक्सन चाहिँ गाइस है। सो एकदम त्यही रियाक्सनको वेटिङमा छु। सो हेरौँ, अब चाहिँ म घर जान्छु। यताको बाटो बन्द छ, बट म यहीँबाट आएको किनभने यहाँबाट चाहिँ नितुलाई चाहिँ मैले यताउति गरेर चाहिँ गिफ्ट गर्छु भनेर। सो त्यही हो, अब चाहिँ म सिधै घर जान्छु। अनि मैले चाहिँ अब एकछिन यहाँ आएर भिडियोहरू चाहिँ बनाएँ, अलिअलि यताउति चाहिँ गरेँ। अनि पहिला हेलमेट लाउँ आज त उहाँ पा। So guys, I'm so happy to say now guys है, तपाईँहरूलाई पहिला यो फिलिङ सेयर गरेको किनभने तपाईँहरूलाई गर्नु नै पर्ने थियो। सो अब यसलाई चाहिँ यहीँ राखौँ फोनलाई चाहिँ। अब चाहिँ म यहाँबाट निस्किन्छु। सो यताबाट चाहिँ बाटो बन्द रहेछ, अब यतैबाट भए पनि जानुपर्ने हुन्छ। तपाईँहरूलाई घरै गएर भेट्छु म डाइरेक्ट। हस् यहाँ अब तिमीलाई पनि उतो गरिदिउँ भनेर नि त देखाइदिउँ।
ढाडे त्यस्तो नढाँटिन।
अनि एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ अब फाइनल्ली मैले फोन चाहिँ लिएर आइ नै सकेको छु होइन। अब मटीको लागि एउटा, मटीको लागि
योभन्दा त मेरै काफी छ।
सो गाइज, अनि नितुल चाहिँ यो के अरे मम्मीको मोबाइल चलाइरहेको थियो अलि दिन चाहिँ, त्यो अर्को 13 प्रो म्याक्स चाहिँ के अरे बिग्रियो होइन, डिस्प्ले सेट व्हाइट भयो अरे।
डिस्प्ले सेतो white
so display white भएर अनि सो यो 15 प्रो म्याक्स दिउँ कि तिमीलाई, त्यो मेरो 14 प्रो म्याक्स ल भन।
14 Pro Max, 14 Pro Max. यसमा त तपाईँले डिजाइन गर्नुभयो।
15 प्रो म्याक्स कस्तो राम्रो डिजाइन छ।
होइन म त्यो लिन्छु कि, म लिन्छु झन् के।
नो
म यहीँ छु कि।
तिमीलाई कुन फोन जस्तो लाग्छ त्यो?
मैले भनिदिउँ 16 Pro Max,
16 प्रो म्याक्स, 16 मात्र।
होइन यिनीहरू मिस्टेक भयो गाइज।
13 प्रो म्याक्स, 11 pro Max,
15 15
11 Pro Max
15।
11 Pro Max के
यो त खुस्किया हो कि बुढा।
ल भन, त्यहाँ होइन 14 प्रो भन्दा सानो नि ह, तर दामी ह फोन चाहिँ,
हुन्छ नि त। 11 11
14 प्रो म्याक्स हो कि नै?
13 प्रो, प्रो मात्र, प्रो म्याक्स होइन, प्रो म्याक्ससम्म
म्याक्ससम्म छ त
म्याक्स सबै ह भनेपछि 12 प्रो म्याक्स।
छ
12 प्रो म्याक्स साँच्ची हो। ल यता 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 बाफ तिमी भिडियो
11 प्रो म्याक्स।
ए म फेरि
गरिदिउँ बिचरा बच्चालाई। सो गाइज, अनि अह चलाउ, अह चिन्ह आँखा खोलेपछि जिन्दगी बनाउनु सक्नुहुन्छ हुन्छ।
क्या चिज हेर होइन र। हुन्छ।
कसैले हेरेको हेर्नु भयो नि
ल होइन,
घरबाट मुसा लिएर लौ पनि भनेको त।
त्यस्तो नहुनु। ल हात
चार्जर। ओए
मन पर्न।
यो त सिलै तोडे होइन।
यो 14 प्रो म्याक्स हो, कस्तो लाग्यो?
होइन, यो यत्रो ठुलो हुन्छ 14 प्रो म्याक्स।
अनि यो हेर्न 14 प्रो म्याक्स यहीँ लेखेको छ
होइन, यो त 15 प्रो म्याक्स, 16 प्रो म्याक्स हो।
कहाँ लेख्नु? 16 प्रो म्याक्स हो।
हो।
अँ
यी 16 प्रो म्याक्स।
ल यहाँबाट खोल, यसको यहाँबाट यसरी खोल।
मेरो कुरा मिलेको थियो नि पापी दाइ।
हात काम्दो रहेछ भाइ।
यो म लिनु पर्ला जस्तो छ गाइस।
गाइस त्यस्तो गर्नुभयो भने सबैले नराम्रो कमेन्ट गर्नु होला। यस्तै नै होइन?
यताबाट
फर्स्ट टाइम हो।
ल
फर्स्ट टाइमै हो।
म त साबुन होला भने थिएँ, फोन रहेछ। बिस्तारै 16 प्रो म्याक्स हो।
ओ my God, खोइ हेरौँ।
तपाईँहरू पनि हेर्नु है। एप्पलको लोगै देखाएन त। दाइ
आम्बो गाइस यार मेरो नि
कहाँबाट ल्याएको बुढा? कहाँबाट ल्याएको?
अस्ट्रेलियाबाट। अनि चार्जर यो
यो त एप्पलको जस्तै हो त। ए एप्पलको अरे ल्यापटपको जस्तै।
यति राम्रो रहेछ यार गाइस। आइफोन यति चुतिया छ कि यति मात्र दियो, अरू केही दिएन भन्नुपर्दाखेरि यति एउटा दियो। अनि यहाँ मोबाइलको पिन पनि हुन्छ, हुन्थ्यो एकछिन रहेछ, सिम हाल्ने पिन पनि हुँदो रहेछ एउटा। सो यो पिन आयो, अनि एउटा यो आयो। चार्जर पनि अनबक्सिङ गरौँ, नयाँ हो, सिल प्याक।
ए
के सोचेको हो? मोटी हेरेको हेरेको
फर्स्ट टाइम हो।
यसो सिल प्याक त फर्स्ट टाइम हेर्दै त फर्स्ट टाइम भएन है।
हेर त माफ अनि के वेल
कस्तो बेइज्जत हानेको हो र,
हेडफोन सेडफोन नि पाइन्थ्यो त।
ल खोल
त्यो मोटीलाई खोल्न दिउँ, यसले फिल गर्छ।
आउँदाखेरि के ल्यान्ड हुँदा। छ्या।
बिचरा किनिहाल्छ नि ल। ओए गाइस, ल चार्जर पनि दामी छ। अनि सो फोन
यो पुरानो चार्जर फाल्दै हुन्छ।
लाम्ला आफूले गरेर।
लिन सक्नुहुन्छ गाइस, 16 प्रो म्याक्स है। मलाई चाहिँ दामी लाग्यो तर यो फोन चाहिँ।
तर दाइ तपाईँले चलाउने यो डिजाइन भएको फोन यसलाई के हुन्छ?
यसलाई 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 नयाँ फोन
म त बरु चलाउँदै चलाउँदैन, म त त्यस्तो नगर्नु है बुढा। जहिले सेकेन्ड ह्यान्डमा नभिराउनु न है, हुन्छ।
कस्तो लाग्यो फोन?
मलाई त राम्रो त लाग्यो,
प्याक गरेर म लगिदिने हो के दाँते हाँसिस र
ल राम्रो त लाग्यो, प्राइस मन पर्ने राम्रो
सिल तोडेपछि त कतै लानै मिल्दैन त, म बाटो छैन र।
हामी लगेर अलिकति कममा बेचिदिन्छ।
होइन। म त्यो मेरो दिएर 13 प्रो म्याक्स दिन्छु नि त तिमीलाई,
यो चाहिँ कसलाई दिन्छ?
मलाई जिस्काएको के तिमीलाई नि।
फेरि कुनै दिन तपाईँको हातमा यो मोबाइल देख्न नपरोस्
अँ ल ल परेन बाचा।
बाचा।
ल कस्तो लाग्यो होइन गाइज?
यो बुढोको त मनमा ढुङ्गा क्या हो।
मैले म मेरो आफ्नै आँसु नै रोकेको थिएन कि यो फोन देख्दाखेरि के यस्तो हुन्छ नि त। यो आमा कम हो गाइज यो।
यो अस्ट्रेलियाबाट आएको रहेछ कि 11 बजी।
सो गाइज 16 Pro Max होइन, यस्तो दामी छ। अनि कलर पनि दामी छ, किन भन्दा गोल्डनमा हो होइन। अनि यता टाइटेनियम छ यो पनि। सो एकदमै दामी छ। सो यसको क्यामेरा नै हामी अहिले चेक गरि नै हाल्छौँ कस्तो छ भनेर। पहिला फोन चाहिँ खोलौँ होइन, टक्क।
13 Pro Max जस्तो हुँदैन यो।
यहाँ हेर्नु डिस्प्ले मेरो त ठुलो भयो डिस्प्ले नि आऊ।
अनि तपाईँको 15 यो 16 कहाँ उत्रो हुन्छ र?
तर नितुको हातमा अट्दैन है गाइज यो फेरि
जसको हातमा अटे पनि मेरो हातमा मैले अटाउँछु, हात ठुलो बनाउँछु अब खाएर।
हो। एमआरपी कति होला यसको
एमआरपी भनेको पैसा, एमआरपी यसको 2 लाख होला।
गाइज? एमआरपी पनि देखाइदिन्छु है,
यहीँ हुन्छ।
7000।
2,07,000।
सो गाइज ल फाइनली नितुको फोन आयो, congratulation.
Thank you so much. म त 2 लाखको सुन भएको भए म त चपक्कै हुन्थ्यो होला।
ल म सुन लगाइदिन्छु भने चाहिँ यो फोन लिएछ सुन लगाइदिउँ, म यो लिन्छु हुन्छ साँच्ची हो।
ए अँ छोडिदिनु नि हुन्छ।
ल फेरि बम्मी कसम भन् ल, म साँच्ची यो 15 प्लेट दिन्छु हो।
हुन्छ।
ल गाइज यो भिडियोमै नितुले चाहिँ मलाई यो फोन दिन्छु भन्ने थियो
फेरि मलाई के के किनिदिनु पर्छ थाहा? 15 2,07,000को भनेपछि सड्के पोते, सिधा पोते, सुनको बाला,
यत्रो अहिले सुनै ल्याएर दिइरहेको यार, सुनै ल्याएर दिएको क्या यत्रो है।
कुरा उही त हो नि। अनि
यो सुन होइन त नि, हेर्न यहाँ यी।
अर्को सुनको पैसा पर्छ यस्तो घरसम्म अलिकति होइन। म खुसी छु, तर यस्तो हो, यो तपाईँ चलाउनु म त्यही चलाउँछु। मेरो हातमा गाइज मोबाइलै खप्दैन कि, मेरो हातमा मोबाइलै टिक्दैन।
तिमी चलाऊ, तिमीले चलाऊ राख अब।
एउटै मन कतिचोटि दिन्छु,
उही दाँते।
सो गाइज चाहिँ होइन झुटो बोल्दिनँ, यो चाहिँ मैले जिन्दगीमा आफूले लिँदा बरु त्यति खुसी लाग्दैन थियो होला, मैले नितुलाई दिनु पाउँदा चाहिँ मलाई लास्ट खुसी लाग्यो क्या। फोन नै क्या अल्ट्रा छ क्या होइन, फोन नै क्या अल्ट्रा छ क्या गाइज।
यो त 13 प्रो म्याक्स जस्तै छ।
यसको मेन भनेको डाइनामिक किन डेन्जर छ। अनि यसको यहाँबाट जुम गर्न मिल्छ क्या यसरी। सो यो स्लाइडिङहरू त एकदमै दामी छ। अनि यो ब्याजल्सहरू नि हेर्न कस्तो राम्रो छ कि, क्लिन छ, गोल्डनमा छ है। सो यही नै हो नितुको फोन चाहिँ।
अब त म हस्पिटल जाँदा पनि मोबाइल देखाउँदै ए मोबाइल लिएर जान्छु।
अब म योसँग हिँड्दिनँ है।
अब कति दिन हो है।
झन् रिल्स बनाउने हिँड्छु।
सुनाको सुनाइ हो कि दाइ, म हिँड्दिनँ, म बाँच्दिनँ होला अब धेरै बेर।
सो त्यही हो गाइज, फोन चाहिँ यही नै हो। अब फोन चाहिँ म एकचोटि खोलेर हेरि नै हाल्छु होइन।
हेलो अरे हाई।
पहिला फोन खोलौँ है त। हामी कहाँ बस्ने अरे? नेपालमा।
चाइनाको राख्नु न बुढा।
नेपाल।
यो कभर राख्नुपर्छ गाइस, पछि मेरो मोबाइल मोटीलाई भेट्दाखेरि काम लाग्छ।
किन लिन्छु र मैले तेरो मोबाइल।
ओइ 16 Pro Max, Max Pro Max.
so guys अनि त्यही नै हो। अब यो फोन चाहिँ खोल्न चाहिँ नेट चाहिन्छ, हाम्रो चाहिँ नेट चलाएको छैन आज चाहिँ। फाइनल्ली आयो नितुको पनि 16 Pro Max. Thank you भनेको।
A thank you so much.
ल दिनिस्
विश्वास चाहिँ अझै लागेन कि, मतलब भन्न खोजेको अब यत्रो मोबाइल लिगेँ भनेर के बुझ्नु भएन तपाईँले?
देखिस् प्रतीक्षाको फल मिठो हुन्छ।
कति मिठो हुन्छ देखिस्। मैले 15 चलाइरहेको छु, फुटेको फोन चलाएको छु तैँले।
नाम हेर्न नाम डिजाइन हो कि दाइ, त्यो फुटेको होइन।
त्यो त तपाईँले आफैले फुटाल्नु भएको हो नि।
तँ नि डिजाइन बनाउने भए भर्खरै भन, हामी
कस्तो ठिक लाग्यो फोन?
होइन,
बनाइदिन्छौँ।
फोन कस्तो लाग्यो नटारेको
एकदम बेस्ट लाग्यो, तर कलर मन परेन।
हो?
कलर झन् दामी देखियो
तपाईँको कलर राम्रो हुन्छ सिल्भर।
त्यस्तो लिने
तर यो कलर क्युट देखियो नि त्यो।
यो अहिलेको नयाँ कलर हो गाइज।
वर्ष सुन्दरी।
कति जाने यो टिकटकको।
यसबाट क्यामेरा राम्रो आउँछ होला त्यसबाट भन्दा। खै तपाईँको जुम गरेर हेरौँ न त,
खै नआउनु सक्नु, क्यामेरा
अब यसले
जुमै हुँदैन।
अन छैन आज, छोडिदिनु गाइज
हेप्नलाई तपाईँलाई पनि छोडिदिनु छोडिदिनु दाइ, अब अरू त
मेरो
अब 16 प्रो।
पर
मोबाइलबाट कसैले रिल्स बनाउनु नपाइला, आजै बाजा गरौँ, तपाईँ पनि नपाइनु।
होइन त्यो त पाइने होइन, किन के काम लाग्यो त नि होइन।
कुनै दिन साथीभाइसँग हिँड्दा नि
म त बनाउँदिनँ तेरो मोबाइलबाट, जा कसम ससम किन मा।
ल कसम थाहा त, यहीले छिटो गराउँछ नि बुढा, मलाई थाहा।
सो गाइज है यो क्या बक्सा नि क्या अल्ट्रा छ क्या यसको यार, डिस्प्लेहरू सबै होइन। सो फोन पनि यही नै हो। ल फाइनली आयो, कङ्ग्रेचुलेसन फेरि once more.
Congratulation both of you. दुईजनाले नै हो नि त।
तर विश्वासै नहुँदो रहेछ, बुढाको हातमा 15 छ, मेरो हातमा 16 Pro Max, 15 Pro Max हो।
मैले गाइज पाउँदिनँ हो, खुसी लागेन?
खुसी त लाग्यो, अब खुसी लाग्यो भनेर व्यक्त कसरी गरौँ?
ला तर अब केही गिफ्ट दिन
यो त के हो त नि तिम्रो यहाँ रगत जस्तो आयो त।
यो खै के भएको के हेर्नु न यस्तो।
नसके पनि ला
ल गिफ्ट तिमीलाई सम्हालेर राख होइन।
यो राख्दै सम्हालेर।
अन्त नि त हामीभन्दा धनी कति रेस्टुरेन्ट बिलले तिर्छ है गाइज।
15 Pro Max भनेर क्या नि मेरो ब्याङ्किङै छैन।
हामी त यसो खाने अनि।